Hello everyone, welcome back to the channel. Hope you all doing well.
अनि आज चाहिँ हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई if you could के अरे म
Hello everyone, welcome back to the channel. Hope you all doing well.
अनि आज चाहिँ हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई if you could reborn in different country, which country would you choose and why भनेर क्वेसन गर्न जाँदैछु। Let's see what they have to say. ल जाऊँ है त।
Let's go.
Okay, म चाहिँ हाम्रो पहिलो कन्टेस्टेन्ट ग्रुपहरूसँग छु होइन। सो तपाईँहरू कतादेखि हुनुहुन्छ?
पोखरा।
तपाईँ पनि पोखरादेखि हो। ओके, इन्ट्रोडक्सनबाट सुरु गरौँ न त है। हजुरको नाम?
जेनिसा।
जेनिसा। अनि तपाईँको?
गरिमा।
ओके, जेनिसाबाट सुरु गरेर जेनिसाजीलाई सोधौँ न त। बाई the way, मैले तपाईँहरूलाई आज के विषयमा हामी कुराकानी गर्दैछु क्लियर आउट गरिसकेँ नि है। So yeah, which country would you prefer?
UK.
UK? मलाई पनि मनपर्छ किनकि हाम्रो नेबर्स, रिलेटिभ्स, फ्यामिलीहरू मोस्ट अफ देमहरू चाहिँ युके छ। एनिवे, युके भनिहाल्नु भयो, किन त्यस्तो केही रिजन?
ब्रिटिस एसेन्ट कल्चर भयो अनि त्यहाँको स्नोई इन्भाइरोमेन्ट, त्योमाथि एकजना सेलिब्रेटी क्रस छ मेरो।
बाई the way, snow चाहिँ भइरहेको छ है प्रायः है।
स्नो हुन्छ लाइक धेरै जस्तो टाइममा।
अनि एक्सेन्ट भनिहाल्नु भयो, कति एकदमै मनपर्छ एक्सेन्ट अरूहरूको कम्पेरिजनमा चाहिँ?
ब्रिटिस ब्रिटिस एक्सेन्ट लाइक सुन्दै कस्तो एट्र्याक्टिभ सुनिन्छ कि।
अनि तपाईँलाई कतिको आउँछ त्यस्तो एक्सेन्टहरू?
सुन्न मात्र।
सुन्न चाहिँ जस रमाइलो हुन्छ। एनिवे, तपाईँले अलि अघि क्रस भनिहाल्नु भयो, त्यस्तो कोही नाम भन्न मिल्छ कि?
भन्न।
मलाई यस्तो लाग्यो सेलिब्रिटी भनेर इन्डाइरेक्टली क्रसको नाम मेन्सन गरे जस्तो लाग्यो।
सेलिब्रेटी चाहिँ सेलिब्रेटी नै हो, तर लाइक
के? ल तपाईँतिर जाउँ है त। तपाईँले चाहिँ कुन कन्ट्री चुज गर्नुहुन्थ्यो?
थाइल्यान्ड। त्यसरी नेगेटिभली होइन कि लाइक त्यहाँनिर अब जन्मेको भए चाहिँ लाइक रियल एक्टर्स जिएमएम टिभीको या डुमन्डीको एक्टर्सहरूलाई भेट्न पाउँथ्यो वाला सिचुएसनमा चाहिँ त्यो नत्र त त्यस्तो केही छैन, म नेपालमै ठिक छु।
अनि त्यो तपाईँले भर्खर मेन्सन गर्नुभयो नि, तिनीहरू चाहिँ के हो, आर्टिस्टहरू, सेलिब्रेटीहरू?
मतलब अब त्यसरी भन्ने नै हो भने चाहिँ त्यो एक्टर्स हो कि बोइज लभ टाइपको, केटा र केटाको स्टोरीलाई अगाडि बढाउने टाइपको के।
अनि यो चाहिँ निकै अगाडिदेखि थियो कि तिनीहरू ग्रुप कि रिसेन्ट हो? लाइक
अगाडिदेखि नै हो, उहिलेबाट हो, पहिलेबाट।
अनि आफूलाई मात्र मनपर्छ कि तिम्रो सर्कलकोले नि नोटिस गरेको थियो ग्रुपहरू, तिम्रो फ्रेन्ड सर्कल?
मेरो फ्रेन्ड सर्कल उसलाई पनि थाहा, उसले नि गर्छ, अनि फ्यामिलीलाई पनि थाहा छ मैले हेर्छु भनेर, त्यस्तो नराम्रो छैन नि त त्यो, थाहा छ।
अनि by the way, how did you get to know them, like कसरी?
त्यो कोभिडको बेलामा मेरो फिडमा आयो अनि त्यहाँ चाहिँ हेर्न थालेको। त्यो नथिङ, त्यो कसैले उस पनि गरेको होइन, त्यस्तै आफ्नो फिडमा आएर अनि सुरु गरेको।
मैले नि त्यति याद गरेको थिएन। मेबी एकचोटि I will check it out है। Anyway, thank you so much तपाईँहरूले छोटो समय दिनुभएकोमा। It was really fun है।
Thank you.
Okay, thank you so much. Luckily होइन, हामी धेरै टाढा नै गएको थिएनौँ, हामीले चाहिँ सेकेन्ड कन्टेस्टेन्टलाई भेटेको छौँ। ओके, इन्ट्रोडक्सनबाट सुरु गरौँ है। हजुरको नाम?
मेरो नाम हो आयुषी।
या आयुषी।
हजुर।
आयुषा त सुनेको थिएँ, आयुषी चाहिँ युनिक रहेछ, पछाडिको आई थप्दा नि अलिकति डिफ्रेन्स सुनिँदो रहेछ। अनि हजुर पोखरादेखि कतादेखि आउनुभयो?
म त विदेशमा बस्छु। हजुर।
अहिले छुट्टी आउनुभएको?
हजुर।
ओके। एनिवे, तपाईँलाई मैले हाम्रो टपिकबारे अलिकति बताइदिएँ नि त। So if you could reborn in different country, which country would you choose?
म त खासै विदेशमा बस्ने मान्छे, लाइक अब म विदेशमा बस्छु नि, but then I don't like staying in other countries के, because like if I stay in other countries, then I would not know anything about मेरो कल्चर के, and then गाह्रो हुन्छ अब आफ्नो कल्चरको बारेमा उ गर्न। सो I think मेरो अर्को लाइफमा अर्को जुनीमा I think म नेपालमै नेपाली नै बन्छु, बन्न मन छ।
And by the way, तिम्रो रिलेटिभ्सहरू प्रायः म्याक्सिमम् यतै हुनुहुन्छ फ्यामिलीहरू कि प्रायः उतै छ? तिमी अहिले बसेको, तिमी कुनमा हो बाई the way?
Hong Kong.
Hong Kong.
हङकङमा।
अनि मम्मी ड्याडहरू हुनुहुन्छ होला नि?
हजुर।
अनि अरूहरू तिम्रो क्लोज वानहरू चाहिँ म्याक्सिमम् चाहिँ यता हुनुहुन्छ, मम्मी ड्याडीहरू बाहेक। सो कतिको छुट्टी आयो?
2 हप्ता जति।
अफन आइरहेको छौ?
अह, म त युजली एभ्री इयर आउँथेँ पहिला, अनि त्यसपछि के अरे प्रब्लम परेछ नि त, लाइक स्कुलले गर्दा अनि अरू अरू लाइक सब्जेक्ट्सहरू, because मैले आफ्टर स्कुलहरू कति धेरै लिन्छु नि त स्कुलमा, लाइक एक्टिभिटिजहरू अनि अरू अरू चिज।
बाई the way, तपाईँलाई चाहिँ नेपालको बेस्ट पार्ट चाहिँ के लाग्छ? लाइक एउटा मोमेन्ट हुन्छ, यो चाहिँ मलाई सबसे बेस्ट पार्ट लाग्छ नेपालको एउटा गर्नुपर्दा।
मलाई पनि यही मनपर्छ।
लाइक दसैँ फेस्टिभलमा चाहिँ म एकदम मनपर्छ अथवा हुन्छ नि त, मलाई यो ठाउँ भएको भएर यो ठाउँमा चाहिँ एकदम मनपर्छ जानु, अथवा त्यस्तै के फ्रेन्डहरू एकदम धेरै छ त्यही भएर मनपर्छ, केही हुन्छ नि रिजन कि नेपालको यस्तो भएर चाहिँ एकदम मनपर्छ है मलाई।
मलाई त किनकि नेपालमा चाहिँ कुनै कुनै ठाउँमा एकदमै राम्रो छ नि त, let's say lake side.
अँ, लेक साइड चाहिँ मलाई पनि मनपर्छ।
हजुर, किनकि अब भ्यू चाहिँ कति राम्रो हुन्छ नि त। अनि for me, I'm a really outgoing person. Like I like traveling, I like going out अनि a lot of things.
Okay, thank you so much तपाईँले छोटो समयको लागि हामीलाई टाइम दिनुभएकोमा। It was really nice meeting you. Thank you so much. Okay, so म चाहिँ हाम्रो थर्ड कन्टेस्टेन्टसँग छु। एक्चुली के भन्दा नि हामीले बोइज ग्रुपलाई निकै एप्रोच गरेको होइन, लाइक अलिक गाह्रो भयो कि एप्रोच गर्न, लाइक अलिक साई भएको भएर। सो फेरि पनि हामी गर्ल्सलाई जोइन गरेको छु। उहाँ चाहिँ हाम्रो थर्ड कन्टेस्टेन्ट हुनुहुन्छ। ओके, इन्ट्रोडक्सनबाट सुरु गरौँ है त। हजुरको नाम?
हेलो एभ्रिवान, मेरो नाम चाहिँ कृतिका लिगल। म चाहिँ डिजिटल मार्केटिङमा काम गरिरहेको छु अहिले। Thank you.
Okay, so यहाँ के काम विशेषले आउनुभएको यहाँ?
हजुर, हाम्रो चाहिँ यहाँ पोखरा सेल्फी पोइन्ट भन्ने एउटा फोटो स्टुडियो ओपन भएको छ रिसेन्टली 8 गतेबाट। यहाँ चाहिँ अहिले फोटो सुट गर्न सक्नुहुन्छ हजुरहरूले। कन्सेप्ट चाहिँ थाइल्यान्डको कन्सेप्ट रहेको छ, फोटोसुटको कन्सेप्ट।
कता भन्नुभयो अरे लोकेसन चाहिँ?
लोकेसन चाहिँ ठ्याक्क हाम्रो डिज्नील्यान्ड।
ए, यो भन्नुभएको?
हजुर।
ओ, एकचोटि देखाइदियो, देखाइदियो। यो त टिकटकमा नि क्वाइट फेमस छ है, के हो, धेरै भएको छैन है?
हजुर।
ओके, एनिवे, तपाईँहरू यता लेक साइड भिजिट गर्नुभएको बेला यदि टाइम मिल्यो भने मेबी कस्तो टाइपको लाइक के बताउनु मिल्छ, लाइक फोटोसुट? ए, फोटोसुट भन्नु होइन?
हजुर, फोटोसुट गर्न सक्नुहुन्छ। मेनली चाहिँ यहाँ चाहिँ सरप्राइज पार्टी पनि यस्तो फोटोसुटहरू गर्न मिल्छ, अनि कपल सुटहरू, प्रपोजल सुटहरू पनि अभाइलेबल छ हाम्रो। हाम्रो चाहिँ मेन कन्सेप्ट भनेको चाहिँ यो फुलै फुलले सजाइएको एउटा हुन्छ नि, त्यो डेकोरेसन गरेको पार्ट हो, जहाँ चाहिँ हजुरहरू आएर फेरि ड्रेसहरू पनि लगाउन सक्नुहुन्छ। हाम्रोमा त्यो पनि अभाइलेबल छ।
Thank you so much. So तपाईँहरूलाई पनि आइडिया भयो होला यहाँ चाहिँ के के हुन्छ, फोटोसुट मात्र नभएर। ओके, अब हाम्रो मेन टपिकमा जाउँ है त। ओके, let's say होइन, if you could reborn in different country, which country would you choose? अनि केही कारण त्यस्तो?
I will definitely choose Thailand होइन त, किनकि थाइल्यान्ड चाहिँ लाइक त्यहाँको चाहिँ कन्सेप्ट हुन्छ नि, फोटोसुटहरू गर्नको लागि डिफ्रेन्ट प्लेसेसहरू, एक्ज्याक्टली थाहा त भएन, but I would like to go होइन थाइल्यान्ड, अनि त्यहाँको फोटोसुटहरू गर्न मन छ एकदमै। लाइक त्यही कन्सेप्टलाई हामीले नेपालमा पनि ल्याउन कोसिस गरेको हो, त्यही भएर इन्सपिरेसन।
त्यतैबाट इन्फ्लुएन्स भएर यो।
हजुर, इन्सपिरेसन नै भनौँ न। अनि त्यही भएर थाइल्यान्ड चाहिँ एकदमै जानु मन छ मलाई।
सो मेबी एब्रोड जानु पऱ्यो भने चाहिँ फर्स्टली चाहिँ तपाईँ थाइल्यान्ड नै चुज गर्नुहुन्छ?
पर्सनली। या।
Surely. Okay, so how is the business going out so far?
So far चाहिँ अब बल्ल ओपनिङ भएको छ 8 गतेबाट। सो फार चाहिँ हजुर।
ए, 8 गते? तर तपाईँलाई थाहा छ कि थाहा छैन होइन, टिकटकमा अलरेडी भाइरल भइसकेको छ कि, तर चाहिँ मैले देखिराख्ने गर्छु। तर ए वा।
हजुर।
ए होइन होइन, क्लिप्स देख्थेँ कि एकदम राम्रो भ्युज आएको थियो, अनि लाइक मैले हेरेको थिएँ, यो जस्तो लाग्थ्यो, पक्कै पनि यही हुनुपर्छ।
हजुर।
Anyway, thank you so much तपाईँले छोटो मिठो टाइम दिनुभएको। It was really fun talking with you.
Thank you.
Okay, best wishes छ तपाईँको कमिङ डेजको लागि चाहिँ है।
हुन्छ।
Okay.
Thank you.
Bye.